शान्ति। आज मिठे बाबाको साकार महावाणी शुक्रबारको सुखद खजाना सुन्नेछौँ। आज छ 2083 जेठ 1 गते शुक्रबार, तदनुसार 15/5/2026। बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान बन्दैछ, त्यसैले यससँग दिल नलगाऊ, परिस्तानलाई याद गर। मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान बन्दैछ, त्यसैले यससँग दिल नलगाऊ, परिस्तानलाई याद गर। प्रश्न, तिमी गरिब बच्चाहरू जस्तो सौभाग्यशाली दुनियाँमा अरू कोही पनि छैन, किन? उत्तर, किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट वहाँ बाबाका बनेका छौ, जसबाट सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्छन्, धनवानले थोरै पढे भने पनि उनीहरूलाई मुस्किलले बाबाको याद हुन्छ। तिमीलाई त अन्त्यमा बाबा बाहेक अरू केही पनि याद आउँदैन, त्यसैले तिमी सबैभन्दा सौभाग्यशाली हौ। गरिब बच्चाहरू जस्तो सौभाग्यशाली दुनियाँमा कोही पनि छैनन्। किन भन्दा बाबाले बताउनु भयो बडो सुन्दर कुरा, किनकि गरिब बच्चालाई नै बाबाले डाइरेक्ट आफ्नो बनाउनुहुन्छ, तिनी बच्चाहरू नै भगवानको डाइरेक्ट बन्छन्, जसबाट सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाले नै ध्यान दिएर बाबाको पढाइलाई पढ्छन्, तर धनवानले थोरै जतिले कतिले पढे भने पनि मुस्किलले उनीहरूलाई बाबाको याद त हुँदैन, किनभने गोरखधन्दामै व्यस्त रहनुपर्ने हुन्छ। त्यसैले हामीलाई गरिब बच्चालाई त अन्त्यमा एक बाबा बाहेक अरू केही पनि याद आउँदैन, त्यसैले तिमी सबैभन्दा सौभाग्यशाली गरिब बच्चा नै हुन्। गीत छ आज, दिलका सहारा टुट नजाए। ओम शान्ति। बच्चाहरूप्रति बाबाले सम्झाइरहनु भएको छ र बच्चाहरूले बुझिरहेका छन्। बाबाले हामीलाई सम्झाइरहनु भएको छ र हामीले बाबाको ज्ञान, समझ, इसारा बुझिरहेका छौँ। अवश्य यो दुनियाँ अब कब्रिस्तान, मसान घाट बन्दैछ। पहिला यो दुनियाँ परिस्तान, स्वर्ग थियो, अहिले पुरानो भएको छ, त्यसैले यसलाई कब्रिस्तान भनिन्छ। सबै कब्रमा जानु छ, पुरानो चिज कब्रमा जान्छ अर्थात् माटोमा मिल्छ। यो पनि केवल तिमी बच्चाहरूलाई मात्रै थाहा छ, दुनियाँलाई थाहा छैन, केही बेलायतका मानिसहरूलाई थाहा हुन्छ। अब कब्रमा जाने समय देखिन थालेको छ। तिमी बच्चाहरूलाई पनि थाहा छ, परिस्थान स्थापन गर्ने हाम्रा बाबा फेरि आउनु भएको छ। बच्चाहरूले यो पनि बुझेका छौ, यस कब्रिस्तानसँग दिल लगायौँ भने घाटा हुन्छ। अहिले तिमीले बेहदका बाबाबाट बेहद सुखको वर्षा लिइरहेका छौ, त्यो पनि कल्प पहिला अनुसार। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा हर कदममा रहनुपर्छ। यही मनमना भव हो। बाबाको यादमा रहेमा नै परिस्तानी बन्छौ। भारतवर्ष परिस्तान थियो, अरू कुनै खण्ड परिस्तान बन्दैन। यो हो माया रावणको तडक भडक, यो थोरै समय चल्छ। यो हो झुटो सो, झुटी माया झुटी काया हो नि, यो अन्त्यको आडम्बर हो। यसलाई देखेर मानिसले सम्झन्छन् स्वर्ग त अहिले छ, पहिला नर्क थियो। ठुला ठुला भवन बनाइरहन्छन्। यो 100 वर्षको हो। टेलिफोन, बिजुली, हवाईजहाज आदि यी सबै 100 वर्षभित्र बनेका हुन्। धेरै समयको पनि साधनहरू होइनन् जसलाई आज हामीले प्रयोग गरेका छौँ। टेलिफोन, बिजुली बत्ती, प्लेन, जति पनि साधन छन् विज्ञानको, बाबा भन्नुहुन्छ यी सबै 100 वर्षभित्र नै निर्माण गरिएका चिजहरू हुन्। त्यसैले यसको कति सो छ, त्यसैले सम्झन्छन् स्वर्ग त अहिले यही नै छ। पुरानो दिल्ली के थियो, अहिले नयाँ दिल्ली कति राम्रो बनेको छ, नाम नै राखेका छन् न्यू दिल्ली। गान्धीले चाहन्थे नयाँ दुनियाँ राम राज्य होस्, परिस्थान होस्। यो त अस्थायी तडक भडक हो। कति ठुला ठुला भवन, फोहरा आदि बनाउँछन्, यसलाई अल्पकालको लागि बनावटी स्वर्ग भनिन्छ। तिमीलाई थाहा छ यसको नाम कुनै स्वर्ग होइन, यसको नाम नर्क हो। नर्कको पनि एउटा सो छ, यो हो अल्पकालको सो, यो अब जसरी पनि समाप्त हुन्छ नै। अहिले जुन भवका जुन सो छ यो पनि अन्त्यमा के हुनेछ, एकपटक समाप्त हुनेछ, बिन्दु लाग्नेछ। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, एक त शान्तिधामलाई याद गर। सबै मनुष्य मात्रले शान्ति खोजिरहन्छन्, कहाँबाट शान्ति मिल्छ? अब यो प्रश्न त सारा दुनियाँको हो। दुनियाँमा शान्ति कसरी हुन्छ? मानिसहरूलाई यो थाहा छैन वास्तवमा हामी सबै शान्तिधामका निवासी हौँ। कहाँबाट मिल्छ शान्ति? यति खोजीमा छन् दुनियाँ संसार नै आज, तर एउटै कुरा थाहा छैन कि हामी नै शान्तिधाम निवासी हौँ। त्यसैले हामी आत्माहरू शान्तिधाममा शान्त रहन्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न, त्यो पनि तिमी बच्चाहरूलाई थाहा छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ शान्तिधाम हुँदै सुखधाम जान हरेकको बुद्धिमा छ। हामी आत्माहरू अहिले आफ्नो घर शान्तिधाम जान्छौँ। यहाँ त शान्तिको कुरा हुन सक्दैन, यो हो नै दुःखधाम। सतयुग पावन दुनियाँ हो र कलियुग हो पतित दुनियाँ। तिमी बच्चाहरूलाई अहिले यी कुराको समझ आएको छ। दुनियाँका मानिसहरूले त केही पनि जान्दैनन्। तिम्रो बुद्धिमा आएको छ बेहदका बाबाले हामीलाई सृष्टि चक्रको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। फेरि कसरी धर्म स्थापक आएर धर्म स्थापना गर्छन्। अब सृष्टिमा कति अथाह मानिसहरू छन्, भारतवर्षमा पनि धेरै छन्। भारतवर्ष स्वर्ग हुँदा धेरै धनवान थिए, अरू कुनै धर्म थिएन। तिमी बच्चाहरूलाई दिनहुँ रिफ्रेस गराइन्छ। बाबा र वर्षालाई याद गर। भक्ति मार्गमा पनि यो चल्दै आएको छ। परमात्मालाई याद गर भनेर सदैव औँलाले देखाउँछन्, परमात्मा अथवा अल्लाह त्यहाँ परमधाममा हुनुहुन्छ, तर केवल यत्तिकै याद गरेमा कहाँ केही हुन्छ र? उनीहरूलाई यो पनि थाहा छैन यादले के फाइदा हुन्छ, उहाँसँग हाम्रो के सम्बन्ध छ, यो कुरा जान्दै जान्दैनन्। दुःखको समयमा पुकार्छन्, हे राम, यसरी आत्माले याद गर्छ, तर उनीहरूलाई यो थाहा छैन सुख शान्ति केलाई भनिन्छ। तिम्रो बुद्धिमा आउँछ हामी सबै एक बाबाका सन्तान हौँ भने फेरि दुःख किन हुनुपर्छ? बेहदका बाबाबाट सदा सुखको वर्षा मिल्नुपर्छ। यो पनि चित्रमा स्पष्ट छ। भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्ने हेभेनली गड फादर, उहाँ आउनुहुन्छ पनि यहाँ नै, तर यो कसैले बुझ्दैनन्। देवी देवता धर्मको स्थापना अवश्य सङ्गममा नै हुन्छ, सतयुगमा कसरी हुन्छ? तर यी कुरा अर्को धर्मका मानिसहरूले जान्दैनन्। यो त बाबा नै नलेजफुल हुनुहुन्छ, बाबाले सम्झाउनुहुन्छ आदि सनातन देवी देवता धर्म कसरी स्थापना भयो। सतयुगको अवधि लाखौं वर्ष भनेर धेरै टाढा लगिदिन्छन्। तिमी बच्चाहरूले चित्रहरूमा नै सम्झाउनुपर्छ। भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो, उनीहरूले कसरी कहिले यो राज्य पाए यो कुरा कसैले जान्दैनन्। केवल भन्छन् यी सत्ययुगका मालिक थिए। उनीहरूको अगाडि गएर भिख मागे भने अल्पकालको लागि केही न केही मिल्छ। कसैले दान पुण्य गर्छन्, उनीहरूलाई पनि अल्पकालको लागि फल मिल्छ। गरिब पञ्चायतको मुखियालाई पनि त्यति नै खुसी हुन्छ जति धनवान मुखियालाई हुन्छ। गरिबले पनि आफूलाई सुखी सम्झन्छन्। मुम्बईमा हेर गरिब मानिसहरू कस्ता कस्ता स्थानमा बस्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ, हुन त करोडपति छन् तर कति दुखी छन्। अहिले तिमीले भन्छौ हामी जस्तो सौभाग्यशाली अरू कोही छैन। हामी डाइरेक्ट उहाँ बाबाका बनेका छौँ, जसबाट सद्गतिको वर्षा मिल्छ। ठुला ठुला मानिसहरूले कहिले पनि उच्च पद पाउन सक्दैनन्। जो गरिब छन् उनीहरू धनवान बन्छन्। पढ्छौ तिमीले, उनीहरू त अनपढ छन्। यदि कम पढे भने पनि बाबाको यादमा रहन सक्दैनन्। अन्त्यमा तिमीलाई बाबा बाहेक अरू केही पनि याद आउनु हुँदैन। तिमीलाई थाहा छ यो सबै कब्रिस्तान हुनु छ। बुद्धिमा हुनुपर्छ जुन हामीले काम धन्दा आदि गर्छौँ यो केही समयको लागि हो। धनवान मानिसहरूले धर्मशाला आदि बनाउँछन्, उनीहरूले कुनै काम धन्दाको लागि बनाउँदैनन्। जहाँ तीर्थ छ त्यहाँ धर्मशाला भएन भने कहाँ बस्ने?
त्यसैले धनवान मानिसहरूले धर्मशाला बनाउँछन्। यस्तो होइन व्यापारीहरू आएर व्यापार गर्छन्। धर्मशाला तीर्थ स्थानहरूमा बनाइन्छ। अब तिम्रो सेवा केन्द्र ठुलोभन्दा ठुलो तीर्थ हो। जहाँ जहाँ तिम्रा सेवा केन्द्रहरू छन् ती ठुलाभन्दा ठुला तीर्थ हुन्, जहाँबाट मानिसहरूलाई सुख शान्ति मिल्छ। तिम्रो यो गीता पाठशाला ठुलो छ, यो आम्दानीको स्रोत हो, यसबाट तिम्रो धेरै आम्दानी हुन्छ। तिमी बच्चाहरूको लागि यो पनि धर्मशाला हो, ठुलोभन्दा ठुलो तीर्थ। बाबाले आज बाबाका घर आश्रम सेन्टरहरूलाई धर्मशाला हुन् भनेर नयाँ नाम, बडो सुन्दर प्यारो नाम दिनुभएको छ। बाबाका सबै घरहरू पनि एक प्रकारले धर्मशाला नै हुन्, जहाँबाट सबै मान्छेलाई के मिल्छ? सुख र शान्ति मिल्छ र एउटा तीर्थस्थान पनि हो। तिमीले बेहदका बाबाबाट बेहदको वर्षा लिन्छौ। यस्तो ठुलोभन्दा ठुलो तीर्थ कुनै हुँदैन। यी तीर्थहरूमा जाँदा त तिमीलाई केही पनि मिल्दैन, यो पनि तिमीले बुझेका छौ। भक्तहरूले धेरै प्रेमले मन्दिर आदिमा चरणामृत पिउँछन्, सम्झन्छन्, त्यसबाट हाम्रो हृदय पवित्र हुन्छ। तर त्यो त पानी हो, यहाँ त बाबा भन्नुहुन्छ मलाई याद गरेमा वर्षा मिल्छ। अहिले बेहदका बाबाबाट तिमीलाई अविनाशी ज्ञान रत्नहरूको खजाना मिल्छ। धेरैजसो शङ्करसँग जान्छन्, उनीहरूले सम्झन्छन् अमरनाथले पार्वतीलाई कथा सुनाए अनि भन्छन् भर्दे झोली। तिमीले अविनाशी ज्ञान रत्नहरूले झोली भर्छौ, बाँकी अमरनाथ बसेर कुनै एक्लै कहाँ कथा सुनाउनुहुन्छ र? अवश्य त्यहाँ धेरै नै हुन्छन् होला र उनीहरू पनि मृत्यु लोकमा नै हुन्छन्। सूक्ष्म वतनमा त कथा सुनाउने आवश्यकता नै छैन। अनेक तीर्थ बनाएका छन्, साधु सन्त महात्मा आदि धेरै त्यहाँ जान्छन्। अमरनाथमा लाखौं मानिस जान्छन्। कुम्भको मेलामा गङ्गा स्नान गर्न सबैभन्दा धेरै जान्छन्, सम्झन्छन् गङ्गा स्नानबाट हामी पावन बन्छौँ। वास्तवमा कुम्भको मेला यो हो। ती मेलाहरू त जन्म जन्मान्तर गर्दै आए, तर बाबा भन्नुहुन्छ यसबाट फर्केर आफ्नो घर कोही पनि जान सक्दैनन्। आत्मा पवित्र बनेपछि मात्र जान सक्छ, तर अपवित्र भएका हुनाले सबैका पखेटा भाँचिएका छन्। आत्मालाई पखेटा मिलेका छन्। योगमा रहेमा आत्मा सबैभन्दा तीक्ष्ण उड्छ। कसैको हिसाब किताब लन्डनमा अमेरिकामा रहेछ भने तुरुन्तै उड्छन्, त्यहाँ सेकेन्डमा पुग्छन्। तर मुक्तिधाममा त कर्मातीत भएपछि मात्र जान सक्छन्। यति छिटो उडान, तीव्र उडान हुन्छ आत्माको। त्यसैले सेकेन्डमा नै जहाँ जहाँ हिसाब किताब छ त्यहाँ नै पुगिहाल्छ। तर जुन घर हो परमधाम, त्यहाँ जानको लागि भने कर्मातीत हुनुपर्छ, यत्तिकै जान कोही पनि सक्दैन। त्यति बेलासम्म कहाँ जान्छन् त भन्दा यहाँ नै जन्म मरणमा आउँछन्। जसरी ड्रामा टिक टिक हुँदै जान्छ, समय कसरी बढ्छ अगाडि, घडीको टिक टिकसँगै समय बिस्तारै बिस्तारै आफ्नो गतिमा अगाडि बढ्दै जान्छ। आत्मा पनि त्यस्तै हो, टिक भयो यो गयो। यो जस्तो तीक्ष्ण अरू कुनै चिज हुँदैन। धेरैका धेरै सबै आत्माहरू मूल वतनमा जानेछन्। आत्मालाई कहाँको कहाँ पुग्नमा समय लाग्दैन। मानिसहरूले यो कुरा बुझ्दैनन्। तिमी बच्चाहरूको बुद्धिमा आउँछ, नयाँ दुनियाँमा अवश्य पनि थोरै आत्माहरू हुनेछन् र त्यहाँ धेरै सुखी हुनेछन्। तिनै आत्माहरू अब 84 जन्म भोगेर धेरै दुखी भएका छन्। तिमीलाई सारा चक्रको विषयमा थाहा भएको छ। तिम्रो बुद्धि चल्छ, अरू कुनै मनुष्य मात्रको बुद्धि चल्दैन। प्रजापिता ब्रह्माको पनि गायन गरिएको छ। कल्प पहिला पनि तिमी यस्तै ब्रह्मा कुमार कुमारी बनेका थियौ। तिमीलाई थाहा छ हामी प्रजापिता ब्रह्माका बच्चा हौँ। हामीद्वारा बाबाले स्वर्गको स्थापना गराइरहनु भएको छ। नम्बरवार पुरुषार्थ अनुसार लायक बनेपछि मात्र फेरि पुरानो दुनियाँको विनाश हुन्छ। त्रिमूर्ति पनि यहाँ नै गायन गरिएको छ। त्रिमूर्तिको चित्र पनि राख्छन्, त्यसमा शिवलाई देखाउँदैनन्। भनिन्छ पनि ब्रह्माद्वारा स्थापना कसले गराउनुहुन्छ? शिव बाबाले, विष्णुद्वारा पालना हुन्छ। अहिले तिमी ब्राह्मणहरू देवता बन्नको लागि लायक बनिरहेका छौ। बनिसकेका त छैनौ। बाबा भन्नुहुन्छ हामी ब्राह्मण लायक बनिरहेका छौँ देवता।
अहिले तिमीले त्यो पाठ खेलिरहेका छौ, कल्पपछि फेरि यही पाठ खेल्छौ, तिमी पवित्र बन्छौ। तिमीहरूले भन्छौ बाबाको आदेश छ कामरूपी शत्रुलाई जित, म एकलाई याद गर। यो धेरै सहज छ। भक्ति मार्गमा तिमी बच्चाहरूले धेरै दुःख देखेका छौ, थोरै सुख भएछ भने पनि अल्पकालको लागि। भक्तिमा साक्षात्कार हुन्छ, त्यो पनि अल्पकालको लागि तिम्रो आश पुरा हुन्छ। यो साक्षात्कार हुन्छ, त्यो साक्षात्कार पनि मैले गराउँछु। भक्ति मार्गमा भएको साक्षात्कार पनि बाबाले नै गराउनुहुन्छ। सबै ड्रामामा पहिले निश्चित छ, जे बितेर गयो सेकेन्ड बाई सेकेन्ड त्यही ड्रामा सुट गरिएको छ। यस्तो भनिँदैन अहिले सुट भएको हो, होइन, यो त अनादि बनी बनाऊ ड्रामा हो। जति पनि कलाकारहरू छन् ती सबैको पाठ अविनाशी छ। मोक्ष कसैले पाउँदैनन्। सन्यासीहरूले भन्छन् हामी लीन हुन्छौँ। बाबा सम्झाउनुहुन्छ तिमी अविनाशी आत्माहरू हौ, आत्मा बिन्दी हो। यति सानो बिन्दीमा 84 जन्मको पाठ पहिले निश्चित हुन्छ। यो चक्र चल्दै जान्छ। जो पहिला सुरुमा पाठ खेल्न आउँछन् उनीहरूले नै 84 जन्म लिन्छन्। सबैले त त्यति जन्म लिन सक्दैनन्। तिमी बाहेक अरू कसैको बुद्धिमा यो ज्ञान हुँदैन। ज्ञानको सागर एक बाबा मात्रै हुनुहुन्छ। तिमीलाई थाहा छ हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ, सुख र शान्तिको वर्षा दिनुहुन्छ। सतयुगमा दुःखको नाम निशान हुँदैन। बाबा भन्नुहुन्छ आयुष्मान भव, धनवान भव। निवृत्ति मार्गकाले यस्तो आशीर्वाद दिन सक्दैनन्। तिमी बच्चाहरूलाई बाबाबाट वर्षा मिलिरहेको छ। सतयुग त्रेता हो सुखधाम, फेरि दुःख कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। देवताहरू वाम मार्गमा कसरी जान्छन् ती निशानीहरू हुन्। जगन्नाथपुरीमा ताज आदि पहिरिएर देवताहरूका चित्र देखाउँछन्। फेरि विकारी चित्र पनि बनाएका छन्। त्यसैले ती मूर्ति पनि काला बनाएका छन्, जसबाट सिद्ध हुन्छ देवताहरू वाम मार्गमा गएपछि अन्त्यमा बिल्कुल काला बन्न पुग्छन्। अहिले तिमीलाई थाहा छ भारतवर्ष कति सुन्दर थियो, फेरि तमो प्रधान बन्नु नै छ ड्रामा प्लान अनुसार। अहिले सङ्गममा तिमीलाई यो ज्ञान छ, बाबा ज्ञानको सागर हुनुहुन्छ। तिम्रो एउटै बाबा टिचर गुरु तिनै हुनुहुन्छ। यो सदैव बुद्धिमा रहोस्। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो बेहदको पढाइ हो जसबाट तिमी ज्ञान स्वरूप बनेका छौ। तिमीले सबै कुरा जान्दछौ। उनीहरूले भन्छन् भगवान सर्वव्यापी हुनुहुन्छ। तिमीले भन्छौ उहाँ पतित पावन हुनुहुन्छ। कति रात दिनको फरक छ। अहिले तिमी नम्बरवार मास्टर ज्ञानको सागर बनेका छौ। जे बाबासँग छ त्यो तिमीलाई सिकाउनुहुन्छ। तिमीले पनि सबैलाई यो बताउँछौ, बाबालाई याद गरेमा 21 जन्मको लागि वर्षा मिल्नेछ। यही सिकाउँदै आउँछौँ, भन्दै आउँछौँ सबैलाई, बाबालाई याद गरेमा 21 जन्मको वर्षा मिल्नेछ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो मिठे बाबाको आजको साकार महावाणी। शुक्रबारको दिन बाबाले खजानाले हामी सबै बच्चाहरूलाई सुखदायी खजानाले भरिदिनु भएको छ। अगाडिको सुन्नेछौँ धारणाको लागि मुख्य सार। अब नम्बर 1 मा छ, स्वयं रिफ्रेस भएर अरूलाई रिफ्रेस बनाउनको लागि बाबा र वर्षाको यादमा रहनु छ र सबैलाई याद दिलाउनु छ। केवल बाबाको यादले नै हामीलाई रिफ्रेस गराउँछ, फेरि पुनर्ताजगी शक्ति भरिदिन्छ। त्यसैले आफू पनि बन्नु छ र अरूलाई पनि बाबाको याद दिलाएर रिफ्रेस गराउनु छ। नम्बर 2, यस पुरानो दुनियाँसँग, यस कब्रिस्तानसँग दिल लगाउनु छैन। शान्तिधाम सुखधामलाई याद गर्नु छ। स्वयंलाई देवता बन्न लायक बनाउनु छ। वरदान आज ईश्वरीय अथोरिटीद्वारा संकल्प वा बुद्धिलाई अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिमान भव।
जसरी स्थूल हात खुट्टालाई बिल्कुल सहज रीतिले जहाँ चाहन्छौ त्यहाँ चलाउँछौ वा कर्ममा लगाउँछौ, त्यसरी नै सङ्कल्प वा बुद्धिलाई जहाँ लगाउन चाहन्छौ त्यहाँ लगाउन सकेमा यसलाई नै भनिन्छ ईश्वरीय अथोरिटी। जसरी बाणीमा आउन सहज छ, त्यसरी नै बाणीबाट पर जान पनि त्यति नै सहज होस्। यही अभ्यासले साक्षात्कार मूर्त बन्नेछौ। त्यसैले अब यस अभ्यासलाई सहज र निरन्तर बनाऊ अनि भनिन्छ मास्टर सर्वशक्तिमान। स्लोगन आज, सो स्थिति शक्तिशाली भयो भने परिस्थिति त्यसको अगाडि केही पनि होइन। अव्यक्त इसारा छ, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। तिम्रो एकरस अचल स्थितिको यादगार नै यो अचल घर हो। जसरी बापदादा एकरस हुनुहुन्छ त्यसरी नै तिमी बच्चाहरू पनि एकरस रहनु छ। एकको नै रसमा रह्यौ भने एकरस अवस्थामा रहन्छौ। किन शब्दको निशानी प्रश्नवाचक चिन्ह सबैभन्दा टेढो हुन्छ। क्वेसन मार्क चिन्ह जुन छ टेढो मेढो छ। जब किन के शब्द निस्कन्छ अनि ड्रामाको भावीमा एकरस स्थिर रहन सक्छौ। जब किन के कसरी यो क्वेसनबाट हामी पर हुन्छौँ तब नै ड्रामा जे पनि जे हुन्छ त्यो सबै ड्रामा हो, ड्रामाको भावी यसमा हामी एकरस स्थितिमा स्थित रहन सक्छौँ। त यो थियो आजको बाबाको साकार महावाणी। शुक्रबारको दिन 15 तारिक जेठ 1 गते बाबाले हामीलाई धेरैभन्दा धेरै सुखदायी खजानाले हाम्रो बुद्धिलाई भरपूर गरिदिनु भएको छ। ओम शान्ति।